किसिमको एउटा सोच थियो, त्यो सोचलाई उसले मूर्त रूप दिनको लागि जीवनमा बहुत धेरै सङ्घर्ष गर्यो। आफ्नै सङ्घर्षमा, आफ्नै तरिकाले र आफ्नै कृतिको रूपमा ए ङोल्स्यो म्हिथेबा भन्ने गीत भाइले रेकर्ड गरिसकेपछि यो गीत यस्तो भाइरल भयो र यसको अहिले युट्युबमा हेर्दाखेरि पनि कभर सङ मात्रै लगभग 23वटा भन्दा बढी त कभर नृत्य मात्रै देखिन्छ। यो गीतले देश विदेश बहुत राम्रोसँग पिट्यो। यसको मतलब केश गुरुङलाई साङ्गीतिक यात्रामा यो गीतले केही हदसम्म चिनायो। केश त्यो नृत्य प्रतियोगिता जितिरहँदाखेरि पनि उसले यो पुरस्कारको राशि सङ्कलन गर्नको लागि, यो पुरस्कारको कार्यक्रम व्यवस्थापन गर्नको लागि बहुत धेरै सङ्घर्ष गरेको छ। यस्तो सङ्घर्षशील कलाकारलाई हामीले माया गर्नुपर्छ। म एउटा सङ्गीतकारको हिसाबले के भन्न चाहन्छु भने, एउटा गायकले जुन सङ्घर्ष गर्छ त्यो सङ्घर्षसँग उसको जीवनको कण कण मिसिएको हुन्छ, रगत मिसिएको हुन्छ, पसिना मिसिएको हुन्छ। एउटा सिर्जना जब बाहिर आउँछ त्यो सिर्जना सुन्न बडा मजा आउँछ, त्यो गीतमा नाच्न बडा मजा आउँछ। तर त्यो गीत सिर्जना हुने बिन्दुसम्म पुग्दाखेरि उसले कति पटक ठेस खाएको हुन्छ, कति चप्पलको तुना फटालेको हुन्छ, कति जुत्ताको तलुवा फटालेको हुन्छ, कति टोपीको घेरो फटालेको हुन्छ, त्यो उसैलाई मात्र थाहा हुन्छ। म केश भाइलाई एकचोटि उठेर अभिवादन गर्न अनुरोध गरेँ। त्यो सङ्घर्षशील युवा हो। म मञ्चमा निम्त्याउँछु भाइलाई, कृपया। ठुलो गाउँ हो, हुजुङ गाउँको बाक्लो बस्तीबाट एउटा यस्तो सर्जक, यस्तो सङ्घर्ष गर्न सक्ने युवा पोखरामा आएर आफ्नो जीवन तपाईँ हाम्रो अगाडि गीत गाएर, हाँसेर, बोलेर कसरी हुन्छ यो समाजसँग नजिक हुने उसको एउटा आशय हो। त्यसको कारण एउटै मात्रै हो, गुरुङ गीत सङ्गीत आज हिजो हामीले क्याप्टेन मिनबहादुर गुरुङबाट सुरु भएको, 2052 सालबाट सुरु भएको गुरुङ फिल्मको साङ्गीतिक यात्रा, गुरुङ चलचित्रको यात्रा एकपटक ताली बजाइदिनुहोस्। नादा समाजसँग उसको यति नाता हो कि ऊ गुरुङ हो, ऊ गायक हो, उसको आफ्नो गायकीसँग नादा तमू समाजको नाता जोडिनुपर्छ। 45वटा समाज छ, तमुधी अन्तर्गतको 44, तमु पेलुसङ अन्तर्गतको 28, ङे तमुधी अन्तर्गतको 23, बौद्ध अर्को सदन, यसै गरी विभिन्न समाजमा आधिकारिक रूपमा दर्ता नभएको समाज गरेर 145वटा समाज छ पोखरामा। यसको मतलब हामी 22.7% गुरुङहरू पोखरा महानगरपालिकामा बस्छौँ। 22.7% गुरुङहरूलाई 100मा कन्भर्ट गरेर 5%ले हाम्रो गीत सुनिदियो भने, 5%ले हाम्रो सिनेमा हेऱ्यो भने हाम्रो खर्च उठ्छ। आज केश भाइ त्यही 5%को लागि सङ्घर्ष हो। फेरि ताली बजाउनुहोस्। यहाँ धेरै हामी अग्रजहरू छौँ। मेरो श्रद्धेय सोल्टी गिरीप्रसाद गुरुङ, गुरुङ फिल्म एसोसिएसन नेपालका अध्यक्ष हुनुहुन्छ। यसै गरी उपाध्यक्ष आदरणीय भाइ भोज गुरुङ, यसै गरी हाम्रो म्याक्स टेलिभिजनका प्रोपराइटर एवं पोखरा टेलिभिजनका प्रबन्ध निर्देशक मनोज गुरुङ, तमी हुल सोच्दै गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सचिव पनि हुनुहुन्छ। यसै गरी यहाँ मैले भीम गुरुङ देखिरहेको छु, गमन घले, माउसे तुङ, लप्सन गुरुङ लगायतको धेरै स्रष्टाहरू यहाँ देखिरहेको छु। उहाँहरू सबैको पीडा हो। आज केश गुरुङ प्रतिनिधि मात्र हो। हामी सबैले त्यही सङ्घर्ष गरे हो, हामी सबैको चाहना त्यही हो। यहाँहरूलाई बाबा आमाहरू, नादा समाजसँग मेरो नाम नाता छ। आदरणीय ईश्वर दाईलाई यहाँ देख्छु, बहुत खुसी लाग्छ। खै किन हो किन यो गाउँ मैले भुल्नै सकिनँ भन्ने गीतबाट नादा समाजसँग मेरो नाता जोडिएको हो। लमतरीको सिराङमा गएर हामीले त्यहाँ गीत छायाङ्कन गर्दाखेरि गुरुङ बस्तीहरू देख्दाखेरि मन प्रसन्न पनि भयो, घरभित्र छिर्दाखेरि खिन्नता पनि आयो। गाउँ रित्तो छ, पुरानो भाचोक रित्तो छ, भाचोक रित्तो छ, आज सेमराङ रित्तो छ, वार्चोक रित्तो छ, गहते रित्तो छ, यसै गरी ढोडेनी रित्तो छ, सबै गाउँहरू रित्तो छ। तर हामीले गाउँ रित्ताएर यहाँ आए पनि हाम्रो स्रष्टाहरू मार्फतबाट यसरी हाम्रो भाषा, वेशभूषा, गीत सङ्गीत र संस्कार संस्कृतिलाई जोगाउने जुन कलाकारहरूको एउटा अभिप्राय छ, यसमा यहाँहरूको साथ छ। सम्भावित पोखराको इतिहासमा गुरुङ चलचित्रलाई सबैभन्दा धेरै माया गर्ने समाज पनि नादा तमू समाज हो। हामीलाई थाहा छ नादा तमू समाजमा धेरै पटक हाम्रो टिकटहरू आएको छ। यहाँले झर्को नमानिकन 100, 50, 150, 200को टिकट लिइदिनु भएको छ। सिनेमा राम्रो भए पनि नराम्रो भए पनि मेरो भाइ छोराले बनाएको सिनेमा हो भनेर हेरिदिनु भएको छ। त्यही नै सबैभन्दा ठुलो कुरा हो। हामीले पाउनु नै के छ, गुमाउनु नै के छ? हामीले बनाएको चिज तपाईँले हेरिदिनुहुन्छ। तपाईँले समाजले बनाएको नीति नियमलाई हामीले हाम्रो बाउले, हाम्रो आमाले, हाम्रो बाजेले बनाएको नियम भनेर हामी त्यसलाई पालना गर्छौँ। यही हो गुरुङको सम्बन्ध भन्दै मैले यहाँ दुईजना स्रष्टालाई फेरि निम्त्याएँ। मेरो आदरणीय भाइ एकदम लामो सङ्घर्षको जीवन बिताएर आफूलाई एउटा साङ्गीतिक सफलताको उचाइमा पुर्याउने हाम्रो केश भाइको पनि अग्रज हो, गण्डकी तारा मेरो भाइ मनोज गुरुङ मैले मञ्चमा निम्त्याएँ। र यसै गरी अर्को स्रष्टा ऊभन्दा सिनियर स्रष्टा हो, ऊभन्दा धेरै अगाडिदेखि साङ्गीतिक यात्रामा सङ्घर्ष गरेको अर्को उसको दाजु सरुण गुरुङ मैले यहाँ निम्त्याएँ। सरुण भाइ दुईजना सिनियर गायक।
नयाँ गायक भाइ, ज्यानको हिसाबले त उनै ठुलो छ।
समाजको सहयोगको लागि हिट ग्रुप, उहाँ कहिले घान्द्रुक पुग्नुहुन्छ, कहिले यता के भन्छ ल्वाङ पुग्नुहुन्छ, कहिले हङकङ, कहिले कता, कहिले युके, कहिले अमेरिका। धन्यवाद।
केटाहरू के भएको? कति मिठी हेरेको हौ।
किन झर्किन्छ है सोटिनी? औ बरु एक चरण झ्याउरे नाचेर कम्मर भाँचौँ। जित्यो भने त फेरि तिमी मेरै बन्नुपर्छ नि।
ओहो हो हो, हेर्दा नि जित्ता जस्तै छ। मगनीको छोरी हो, दुध र भात कम कम खाएर हुर्केकी, त्यसो जित्न सजिलो छ?
लु लु नाचेर हेरौँ त।
ल ल, म पनि के कम।
आहा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा। नभेट्दा मान्यासो लाग्छ भेटेपछि मजा, नभेट्दा मान्यासो लाग्छ भेटेपछि मजा। उकाली ओह्राली लैरौँला, उकाली ओह्राली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला। उकाली ओह्राली लैरौँला, उकाली ओह्राली लैरौँला, बाँचुन्जेल बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो माया लैरौँला, बाँचुन्जेल यो माया लैरौँला।
आसपुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कलाकारहरू खेमकुमारी गुरुङ, कविता गुरुङ, नरबहादुर गुरुङ, यसै गरी सुब्दार हरिबहादुर गुरुङ, चारैजना स्टेजमा आउनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जुन पुरस्कार प्रदान गरिदिनु हुनको निम्ति गायक हुनुहुन्छ ए ङोल्स्यो म्हिथेबाका गायक केशबहादुर गुरुङलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जुन गीतका यहाँनिर उपस्थिति पाएको छु, दुवैजनालाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँनिर मैले चलचित्र अगुने शैलीका नायिकाहरूको पनि उपस्थिति पाएको छु। सबै कलाकारहरूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस प्रदान गर्दै हुनुहुन्छ कभर नृत्य प्रतियोगितामा नृत्य निर्देशकको भूमिका निभाउनुहुने चाहन्छु सोनी गुरुङ, कृपया स्टेजमा आइदिनु होला। यहाँको जुन निर्देशनले गर्दाखेरि नै आज नादा तमू समाज 80,000 प्राप्त गर्न सफल भएको छ। तसर्थ उहाँको लागि पनि एकचोटि जोरदार ताली। हार्दिक बधाई छ सबै कलाकारहरू, नृत्य निर्देशक लगायत सम्पूर्ण नादा तमू समाज परिवारलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। अब भने पुरस्कार चाहे सर्वप्रथम त जुन प्रमाणपत्र वितरण प्रदान गरिदिनु हुनको निम्ति म गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष, यसै गरी तमुधी नेपाल रु. 80,000 को चेक रहेको छ, जुन चेक प्रदान गर्दै हुनुहुन्छ आदरणीय।
फ्रेम माथि देखाउनु, फ्रेम होइन, अर्को अर्को।
प्रमाणपत्रलाई माथि उचालेर देखाइदिनुहुन्छ दिदी, कविता दिदी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आफ्नो जो छोटो भनाइ।
यस कार्यक्रम सँगसँगै अध्यक्ष यो समाजको नादा तमू समाजको अध्यक्षज्यू र धेरै गुरुङ फिल्म चलचित्र कर्मीहरू देखिरहेको छ, कलाकार गायकहरू लगायत कलाकार भाइ बहिनीहरू सँगै पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाबा आमा दिदीबहिनी दाजुभाइहरू र सँगसँगै मुनाल फिल्म्सका हाम्रो भोजी लगायत बालकाशी बहिनीबाट र म्याक्स टिभीबाट यहाँहरू सबैलाई धेरै धेरै शुभकामना तथा नमस्कार स्याहार व्यक्त गर्न चाहन्छु। अझ अत्यन्त खुसी लागेको छ यहाँहरूसँग आफ्नो कुराहरू र विशेष गरेर रोदी म्याक्स रोदी च्यानल के हो र म्याक्स टिभी के र यसको लागि यो अवसर जुटाइदिनु भएको छ। जुन अहिले यो जुन कार्यक्रम मुनाल फिल्म्सलाई उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद शुभकामना दिन चाहन्छु र सर्वप्रथम त म यो समाजलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जुन गीतले, कभर गीतले चाहिँ जुन उचाइमा पुग्नु भएको छ, यहाँहरूलाई फेरि पनि यहाँहरूको बाँकी दिनहरू पनि यसरी नै राम्रोसँग, यसरी नै सफलताले पाइलो पुगोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी म्याक्स डिजिटल टिभी गत वर्षदेखि तपाईँहरूको सहरमा, तपाईँहरूको घरमा, तपाईँहरूको टोल छिमेकमा आएका छौँ
र यहाँहरू सबैलाई आफ्नै भाइ छोरा, आफ्नै चाहिँ दाजुभाइ, आफ्नै इष्टमित्र सम्झेर चाहिँ म्याक्स टेलिभिजन जोडिदिनुहोस्, म्याक्स टेलिभिजन हेरिदिनको लागि निवेदन गर्न चाहन्छु। र अन्तिममा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, आज जो जो यो कार्यक्रममा आउनुभयो चाहिँ भोजीसँग सम्पर्क गर्नुभयो भने म्याक्स टेलिभिजन जोड्नुभयो भने।
यो गीतको गायक भाइ केशबहादुर भाइ हुनुहुन्छ। हामी गुरुङ फिल्म एसोसिएसनमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँलाई म धेरै धेरै प्रगतिको शुभकामना र बधाई पनि व्यक्त गर्न चाहन्छु। र यो आयोजना गर्नुभएको नादा तमू समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई चाहिँ ब्रोडकास्टिङ गर्नमा मद्दत पुर्याउनु हुने हाम्रै जिफानको उपाध्यक्ष हुनुहुन्छ, स्ट्रिम नेपालको प्रोपाइटर भोज गुरुङ भाइ र यो म्याक्स टेलिभिजनका प्रोपाइटर मनोजजीलाई।
वचन तिजी पोमिलो ए ङोल्स्यो म्हिथेबा वचन तिजी पोमिलो सैनोन बेताङलाई सेमी सैनोन बेताङलाई।
ए ङोल्स्यो म्हिथेबा वचन तिजी पोमिगो। ए ङोल्स्यो म्हिथेबा वचन तिजी पोमिगो। सैनोर ताङलाई सेमी ङोल्स्यो सैनोर ताङलाई सेमी ङोल्स्यो सैनोर ताङलाई सेमी।
आहा ओ ङोल्स्यो रानी लौ चोखो माया लले ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी।
पुर्ने बेलै त दो औँसी दो आत दो। ओ पुर्ने बेलै त दो औँसी दो आत दो। चोखो माया पिस्यो क्योलाई गैसैर बेहौ त दो गैसैर बेहौ त दो।
पछिल्लो समयमा एकदमै लोकप्रिय गुरुङ गीतहरू